छौँ आयो सामानहरू है। अब यो यति हो सामानहरू है। ल यो चाहिँ मेरो आइसकेको सामान यहाँ फ्याल्दै दिएको छ हुकहरू है। यो यता र यता डब्बामा 1 2 3 4वटा हुन्छ यो हुक चाहिँ। ल यहाँ पनि त्यही छ है। यो झन्डाउने यतापट्टि यो है। यो चाहिँ अब कोही कोही बेला चाहिँ हुकको माथिको लक हुन्छ है। यो चाहिँ अलिक अब दह्रोमा होइन, हेभीमा हो, अलिक लाइट हुन्छ हुकको। यो चाहिँ हुकको लक या तपाईँको माथिबाट ख्राप्प लगायो होइन, यस्तो हुन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ सम्पूर्ण मित्रहरूमा नमस्कार है। आज चाहिँ मैले तपाईँहरूलाई सानो भिडियो लिएर आएको छु। जो मैले चाहिँ फिसिङको सामानहरू मगाएको थिएँ त्यो मेरो सामान आइसकेको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ आइसकेको छ है। अब चाहिँ यहाँ के के छ म अनबक्सिङ गर्नेछु है त। ल यहाँ हेर्नुहोस् है त, अब के के छ यहाँ टक्क समेटेँ है। अब खोल्न गइरहेको छु है। टक्क यहाँ बसेर ढाड पनि चिलायो है। चट्ट खोल्ने हो। काटिसकेको छौँ आयो सामानहरू है। अब यो यति हो सामानहरू है। ल यो चाहिँ हाम्रो आइसकेको सामान यहाँ फ्याल्दै। यस्तो छ है, खोलिँदैछ है। अब यो चाहिँ रड जस्तो लाग्यो मलाई, यो रड र यो ल्यान्डिङ नेट है। रड आइसकेको छ है। गोल्ड स्प्यारो भन्ने आएको छ है। यो चाहिँ 9 फुटे रड है, बबाल छ। तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्दा हुन्छ है। रडहरू है, फिसिङको सामानहरू चाहिन्छ भने भन्दा हुन्छ। यहाँ सानो ठाउँ छ, तपाईँहरूले खोलेर सबै देखाउन सकिँदैन। त्यो छ है। यो चाहिँ यहाँ माथि मेरो एकजना काकाको लागि मगाएको, त्यही भएर आइसकेको छ। अहिले फोन गरेर यो बोलाएर सम्पर्क गरेर दिनुपर्ने छ। यो भयो, यो भयो माछा निकाल्ने भनौँ न, अब तान्ने जाली, फिसिङ नेट। यो चाहिँ त अझै राम्रो रहेछ मेरो पहिलेको भन्दा पनि। यो पनि राम्रो आएको छ, कस्ने खालको आएको रहेछ। यो चाहिँ पहिलेको भन्दा भर पर्दो रहेछ, अलिक राम्रो लाग्यो मलाई चाहिँ। पहिलेको त यस्तो थिएन। ट्याक्क भयो, त्यसलाई यहाँ राख्ने भयो है। खासै सामान धेरै छैन, राखिसकेँ। अब यहाँ चाहिँ खात्रा खुत्रा खात्रा खुत्रा हुन्छ। ल आइसक्यो सामान थोरै छ। यो चाहिँ मेरो यो चाहिँ रडहरू बोक्ने ब्याग हो, तर मसँग पनि अलरेडी थियो, मैले बनाएकै आफ्नै।
र पनि एकचोटि यहाँ बनाएको चाहिँ हेरौँ न त भनेर मगाएको। यो कलरको रहेछ। खासै रडहरू चाहिँ यो सानो भयो जस्तो लाग्यो मलाई। यो यस्तो गरेर बन्द गर्ने होला जस्तो लाग्यो यो मलाई। यहाँ त पानी छिर्छ जस्तो लाग्यो, तर ठिकै छ पानी अरे। यहाँनिर चाहिँ बन्द नगर्ने, बाहिरै निकाल्ने खालको रहेछ यो। यहाँ पनि के के सामान राख्नु मिल्ने, तर यसको लक चाहिँ रहेनछ। बोक्नु चाहिँ अलिक सानो भयो यो। ठिकै छ, यो थोरै रड बोक्नको लागि चाहिँ यो राम्रो छ। खासै खतरा चाहिँ लागेन मलाई यो। अब यहाँ चाहिँ हाम्रो हुक है, यो कुनै सामानहरू मगाएको छ यहाँ। छैन सामानहरू। यो एउटा मगाइयो, यो दुईवटा बल्छी, यो हुक, यो 7को साइजको दुईवटा हुक हो। यो जाली बुन्ने भनौँ न, बल्छी बुन्ने। लक भइहाल्यो यो। तपाईँको लाइन भनौँ न, अब यो तारमा लाएर चट्ट समेतले कति सानो पठाइ मागेको छु मैले भन्दाखेरि ठिक्कको सानो सानै भएछ। यो चाहिँ कतिको यो 2 नम्बर परेछ यो। यस्तो छ मित्रहरू, सेभेनको साइजभन्दा सानो रहेछ। ल यो भइहाल्यो। यो भनेको चाहिँ तपाईँको चाहिँ अब यसो घरमा फिसिङहरू जाँदाखेरि चाहिँ यसमा हुकहरू बोक्ने, यो चाहिँ बाहिर हुक, त्यो चाहिँ अब यो आफ्नो सामानहरू राख्ने टोकरीमा त्यो खालको छ है। यो चाहिँ अलिक ठुलोमा आएको रहेछ, राम्रो पर्स टाइपकै। ल आजको यति नै मैले तपाईँलाई। अनि यो हाम्रो बल्छीलाई लक लगाएर टक क्ल्याप गर्ने यो यति मगाएको छु, आइसकेको छ हाम्रो सामान है। ल अब मैले तपाईँहरूलाई आजको यति नै देखाएँ है त। हस्, बिदा मागेँ, धन्यवाद, हेरिदिनु होला। यहाँ हेर्नु यस्तो यो हुकहरू है, यो टक्क यो टाइपको हुकहरू चाहियो भने है मगाउने हो, चलाउने हो, यस्तो छ है। आइसकेको छ है मित्रहरू। यहाँ यसरी चट्ट लगाइएको छ हुकहरू है। यो यताले तपाईँ डब्बामा 1 2 3 4वटा हुन्छ है यो हुक चाहिँ। ल यहाँ पनि त्यही छ है, यो झुन्डाउने यतापट्टि यो है। यो चाहिँ अब कोही कोही बेला त्यो हुकको माथिको लक हुन्छ है। यो चाहिँ अलिक अब दह्रोमा होइन, हेभीमा हो, त्यो अलिक लाइट हुन्छ हुकको। यो चाहिँ हुकको लक क्या तपाईँको माथिबाट ख्राप्प लगायो होइन, यस्तो हुन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो हो, यसको चाहिँ सानो हुन्छ। यो कोही कोही बेला गर्दा आफूले हामीले यसलाई एसेम्बल गर्दाखेरि पनि यो युज गर्नु सकिन्छ है। यसलाई लाउने हो यहाँ, अघि भन्नु बिर्सेछु र तपाईँहरूलाई देखाउँदैछु। यो यसरी राखिन्छ। यो चाहिँ हुक एसेम्बल गर्नु पऱ्यो। हुकहरू चुट्टियो भनेदेखि चाहिँ यो हुक चाहिँ कत्रो हुन्छ भनेदेखि यत्रो हुन्छ होइन। यसलाई चाहिँ टक्क समेतले लाउने हो चुट्टिएको ठाउँमा अथवा अर्को एसेम्बल गर्दाखेरि। यही डोरीमा बनाउने हुक होइन। यो डोरी पनि देखाइदिइहालेँ, त्यही रेड कलरको हुन्छ। त्यही अब कम्पनीदेखि आएको जस्तो त हुँदैन, तर त्यही बराबरको यस्तो हुन्छ।
यो लाउने हो, यसले बुन्ने हो है। फुर्सदको बेला नभए किन्नै फाइदा हुन्छ है। तपाईँहरूलाई यसो फुर्सद छ भने चाहिँ टाइम पास क्या, कोही कोही बेला गर्नको लागि चाहिँ त्यो ठिक हुन्छ। यो फ्लोटिङको लागि अब यो पानीमा कोही कोही बेला माछाले चाहिँ झुन्डेको चारो मात्रै खाने हुँदा चाहिँ यो ठिक्कको त्यो चारोलाई नडुबोस् भनेर टक्क लाएर लाउने क्या। बल्छीको डोरी अथवा त्यो लाइन भयो भने त्यसलाई ट्याक्क लक गर्ने यहाँ, अनि लक गरेपछि चाहिँ 12 ग्रामको रहेछ यो 10 ग्रामको, यसले टक्क लाएर यसले चाहिँ डुब्नु दिँदैन कि, टक टक हल्लियो चाहिँ माछाले चारो खायो। यो त अघि भनिसकेको छु तपाईँलाई, त्यसकै सामानहरू यहाँ राख्ने, जस्तो यो खोलो यहाँ राखो, यो खोलो यस्तोमा राखो, सबै त्यही त्यसकै लागि होइन रे। मित्रहरू अब यो यति नै सामानहरू म अघि नै तपाईँलाई रडको बारेमा त भनिसकेँ, फेरि पनि एकचोटि चाहिँ लास्टमा अन्तिममा यो लुकानाको गोल्डन स्प्यारो भन्ने चाहिँ यो राम्रो लाग्यो मलाई। टेलिस्कोप रडमा चाहिँ क्या यो यसको यो योहरू पनि बलियो क्या एकदमै, यो सार्न पनि मिल्ने रहेछ होइन है, यो अनुसारकै एडजस्टेबल रहेछ यो। यस्तो राम्रो लाग्यो मलाई, एडजस्टेबल खालको क्या यो। यसको यहाँ चाहिँ यो लक हो, ट्याक्क गरेर यो पनि घुमेर सर्ने खालको रहेछ राम्रो है। एउटा यहाँ भइहाल्यो, यो माथि तल जाने, एकदम राम्रो छ यो। तर मलाई खास त यो नघुम्नु पर्ने जस्तो लाग्छ, यो घुम्दा पनि फरकै पर्दैन, यस्तै खालको बनाएको छ त्यस्तै लाग्यो मलाई। किन होइन भन्दा यो बानी नघुम्नु पर्ने हो जस्तो लाग्यो। ठिकै छ, यस्तो छ, राम्रो छ यो रड पनि। यो घुमेर केही फरक पर्दैन, यो खुलेर फल्ट भएन, यसको कारण हो भने फिर्ता गर्नु मिल्छ है। ल हस् त, अहिले बिदा मागेँ तपाईँहरूलाई, धन्यवाद फेरि पनि।